नेपालकै पहिलो मोबाइल खाता ई सेवामा यहाँहरूलाई स्वागत छ। ई सेवा के हो भन्ने बारे तपाईहरुलाई अवश्य थाहा होला। आउनुहोस्, आज हामी तपाईलाई ई सेवा किन र कसरी चलाउने भन्ने बारे केही जानकारी दिँदैछौँ।
Do you feel the vibes?
ई सेवा मोबाइल तथा इन्टरनेटबाट पैसा पाउन, पठाउन र तिर्न सकिने सजिलो माध्यम हो। यसबाट तपाईले धेरै सर्भिसको पेमेन्ट इन्स्ट्यान्टली गर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाटै कुनै पनि बेला आफ्नो मोबाइलको रिचार्ज, टेलिफोनको बिल, बिजुली तथा पानीको बिल, इन्टरनेटको bill, dish home, school fees, plane तथा बसको टिकट, बाइकको इन्स्टलमेन्ट, इन्स्योरेन्स तथा अन्य सर्भिसेसहरूको पेमेन्ट गर्न सक्नुहुन्छ। यो सँगै तपाईले ई सेवाबाट आफ्नो आफन्त तथा साथीभाइहरूलाई पैसा पठाउन सक्नुहुन्छ अथवा कुनै पनि ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यति धेरै सर्भिस युज गर्दा कति चार्ज लाग्ला? लाग्दैन। ई सेवामा खाता खोल्न र युज गर्न कुनै पनि चार्ज लाग्दैन। बरु तपाईलाई ई सेवाले दिने क्यासब्याक तथा डिस्काउन्टबाट महिनाको रु 500 देखि 2000 सम्म सेभ गर्न सक्नुहुन्छ। आउनुहोस्, अब हामी ई सेवा चलाउँ। ई सेवा चलाउन तीनवटा सिम्पल स्टेप्स छन्। 1, खाता खोल्ने, 2, पैसा राख्ने र 3, ट्रान्ज्याक्सन्स गर्ने। खाता खोल्न तपाईले आफ्नो मोबाइलमा ई सेवाको एप डाउनलोड गर्नुहोस्। ई सेवाको एप एन्ड्रोइड र आइओएस दुवै प्लेटफर्ममा अभाइलेबल छन्। खाता खोलिसकेपछि ई सेवामा फन्ड लोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग दुईवटा अप्सन छन्। तपाईसँग ब्याङ्क खाता छ भने ब्याङ्क अकाउन्टबाट इन्स्टेन्टली फन्ड लोड गर्न सक्नुहुन्छ। यदि तपाईसँग ब्याङ्क अकाउन्ट छैन भने नजिकको ई सेवा एजेन्टकोमा गई निशुल्क क्यास इन गर्न सक्नुहुन्छ। अब तपाईले मोबाइलबाट सजिलै पेमेन्टहरू गर्न सक्नुहुन्छ। अब हामी खाता खोल्ने प्रोसेसको डिटेलमा जाउँ। एप डाउनलोड गरिसकेपछि रेजिस्टर नाउमा क्लिक गर्नुहोस्। आफ्नो मोबाइल नम्बर राख्नुहोस्। याद गर्नुहोस्, तपाईको मोबाइल नम्बर नै तपाईको ई सेवा खाता नम्बर हो। ई सेवा नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त पेमेन्ट सर्भिस प्रोभाइडर हो। ई सेवाबाट तपाईले आर्थिक कारोबार गर्ने हुँदा तपाईको केवाइसी डिटेल्स र परिचय खुल्ने कागजात चाहिने हुन्छ। तर ई सेवामा यो प्रोसेस ब्याङ्क खाता खोल्दा भन्दा अति नै सजिलो र आफ्नै मोबाइलबाट गर्न सकिन्छ। ई सेवामा रेजिस्टर भइसकेपछि तपाईले आफ्नो पर्सनल डिटेल्स जस्तै नेम, एड्रेस, पेरेन्ट्सको नेम, डेट अफ बर्थहरू राख्नुहोस् अनि सजिलै आफ्नै मोबाइलबाट नागरिकता, लाइसेन्स, पासपोर्ट मध्ये कुनै एक डकुमेन्टको फोटो खिचेर तुरुन्त अपलोड गर्नुहोस्। आफ्नो एउटा पासपोर्ट साइजको फर्मल फोटो पनि अपलोड गर्नुहोस्। सबै डिटेल्स भरिसकेपछि सबमिट बटनमा ट्याप गर्नुहोस्।